कृष्ण जन्माष्टमीको दिनमा यसरी भगवानको ढोका बन्द खोल्नु परेन।
हो, यो तलको ढोका बन्द हो, यहाँ पहिला पूजा हुन्थ्यो।
यहाँ त माथि यति भिड हुन्थ्यो नि, यति भिड हुन्थ्यो नि, यो हेर्नु ढोका बन्द छ।
आइदेऊ न कृष्णजी छम्म छम्म नाचेर, आइदेऊ न कृष्णजी छम्म छम्म नाचेर, चारिपटो झुपडीमा मुसु मुसु हाँसेर।
सबैलाई यो कृष्ण जन्माष्टमीको दिनको शुभकामना दिन्छु। विश्वमा भएको सबै प्राणीलाई सुख होस्, शान्ति होस्, सबैलाई आनन्द होस्। झै झगडा गर्न भएन, जाँड रक्सी खान भएन, जुवा दास खेल्न भएन, राम्रो कर्म गरेर सद्बुद्धि सद्भावना होस्, सबैलाई राम्रो होस्।
हजुरको नाम के हो?
सचिन उपाने।
सचिन उपाने, घर कता?
स्याङ्जा गाउँ चाहिँ, यहाँ चाहिँ नखीपोतमा बस्छ।
अनि उहाँ मन्दिरमा गएर पूजा गर्नुभयो होइन?
अब गएर गर्ने। ए गाउँघरमा हुन्छन् नि धेरै गाई, आज भेट हुनुभयो छत्र दाई, सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ।
कहिलेको कतारमा हिँड्नै पर्यो हतार, कहिलेको कतारमा हिँड्नै पर्यो हतार।
कति राम्रो माउरीको रानोलाई थाहा भए म रोक्थे सानोलाई। कति राम्रो माउरीको रानोलाई थाहा भए म रोक्थे सानोलाई।
दर्शकबिन, हामी कृष्ण मन्दिर पाटन आइपुगेका छौँ। भर्खरै एकदम वर्षाले गर्दाखेरि यहाँ पानीको तालै ताल भएको छ, तर पनि यस्तो पानीमा मान्छेहरू एकदम भिड देख्नुहुन्छ। यहाँ कृष्णका सम्पूर्ण भक्तहरू कृष्ण मन्दिर आइपुग्नु भएको छ। यहाँ पूजा आजा चलिराखेको छ, कतै भजन चलिराखेको छ, कतै पूजा चलिराखेको छ। दर्शकबिन, यो लाइन हेर्न सक्नुहुन्छ, यो पुरै पूजा आजा गर्ने लाइन हो। यति धेरै भक्तजनहरूको यहाँ भिड छ, पानी परिराखेको थियो तर पनि यति धेरै मान्छेहरूको भिड छ यहाँ। हामी भर्खरै यहाँ आइपुगेका छौँ। कृष्ण जन्माष्टमीमा कोरोना नभएको भए अझै यो व्यापक हुन्थ्यो होला सायद। वरिपरि डोरी हालेको छ, यहाँ कतैबाट छिर्न दिएको छैन। पूजा आजा गर्ने क्रम चलिराखेको छ। दर्शकबिन, देशैभरि आज कृष्ण जन्माष्टमी मनाइराखेका छन् सम्पूर्णले र यहाँ कैयौँ दिदीबहिनीहरू व्रत बसेर पूजा आजा गर्न आइराख्नु भएको छ। हामी रिपोर्टिङको क्रममा यो पाटनको कृष्ण मन्दिरमा छौँ। यति बेला इन्द्रेणी हेरेर सम्पूर्ण बसिराख्नुभएका दर्शकवृन्दमा धन्यवाद पनि दिन चाहन्छौँ। कृष्ण जन्माष्टमीको शुभकामना दिन चाहन्छौँ र सबैका दिन राम्रो होस्, हामी यही भन्न चाहन्छौँ। अहिले भने हामी मन्दिर परिसरमा जाने कोसिस गर्दैछौँ। के भन्नुहुन्छ हजुर?
यत्रो सनातन धर्ममा, हिन्दू सनातन धर्म, हाम्रो सनातन धर्ममा मठ मन्दिर यत्रो कृष्ण जन्माष्टमीको दिनमा यसरी भगवानको ढोका बन्द खोल्नु परेन।
हजुर, हजुर, हो, यो तलको ढोका बन्द हो, यहाँ पहिला पूजा हुन्थ्यो।
यहाँ त माथि यति भिड हुन्थ्यो नि, यति भिड हुन्थ्यो नि, यो हेर्नु ढोका बन्द छ।
यो अहिले कोरोनाका कारणले पनि त होला नि।
कोरोनाको कारण कहाँ छ? कोरोना पूजा गर्नु परेन, शान्ति गर्नु परेन, शान्ति देवीको पूजा गर्नु पर्यो, शीतल देवीको पूजा गर्नु पर्यो। कहाँ छ कोरोना? कोरोना छैन,
सबैको गर्नु पर्यो। आज कृष्ण जन्माष्टमीमा हजुरले संसारभरि इन्द्रेणी मार्फत हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई सबैलाई?
उहाँहरूलाई सबैलाई यो रोग होइन, रोगाले होइन, भोकाले मर्यो।
हजुर
विश्वमा बसेको सनातन धर्म, हिन्दू राष्ट्रको हिन्दू सनातन, हामी सनातन धर्मको मठ मन्दिर सबै खोल्नु पर्यो।
हजुर।
पशुपतिनाथमा पनि ढोका बन्द छ, यहाँ पनि ढोका बन्द छ। यो सनातन धर्ममा यत्रो नेपालीको चाडमा किन यो ढोका बन्द भयो त?
ए, अब यो खोल्न पर्यो भन्ने हजुरको आग्रह।
सबै खोल्नु पर्यो राम्रोसँगले, सबैलाई दिनु पर्यो। के धनीको मात्रै भगवान् हो?
हजुर,
धनीको मात्रै भगवान् हो? यत्रो जनता छ, यत्रो भक्त छ, यत्रो श्रद्धालु भक्तलाई दर्शन नपाउँदाखेरि मन रुँदाखेरि कस्तो होला त? कृष्ण त हाम्रै मनमा छ नि त, हो कि होइन?
एकदम।
त्यो भगवान् सबैजना मिलेर एकदमसँग झै झगड गर्न भएन, सबैजना उ गर्नु पर्यो, एक अर्कामा राम्रोसँगले गर्नु पर्यो। सबैलाई यो कृष्ण जन्माष्टमीको दिनको शुभकामना दिन्छु। विश्वमा भएको सबै प्राणीलाई सुख होस्, शान्ति होस्, सबैलाई आनन्द होस्, झै झगडा गर्न भएन, जाँड रक्सी खान भएन, जुवा दास खेल्न भएन, राम्रो कर्म गरेर सद्बुद्धि सद्भावना होस्, सबैलाई राम्रो होस्।
सुख
तर पशुपतिनाथको चारै ढोका खोल्नु पर्यो, पूर्व ढोका खोल्नु पर्यो, यो पनि तुरुन्त ढोका खोल्नु पर्यो।
हस् हस् हस्, thank you, thank you माताजी है।
यसरी बन्द गर्ने हो त?
हजुरको नाम?
शिवराम ज्योति राष्ट्रको चेली, पशुपतिनाथको छोरी।
हस् हस्, thank you. Krishna मन्दिरमा छौँ हामी यति बेला। यहाँ पूजाआजा भइराखेको छ, तपाईँले देखिराख्नु भएको छ, भिडभाड अत्यन्तै छ। आमाहरूले यहाँ पूजाआजा गरिराख्नु भएको छ भने यहाँ दर्शकहरूले धेरैले पूजा गर्ने ठाउँ छ, यहीँबाट गरिराख्नु भएको छ। सौगात जी हुनुहुन्छ यहाँ, स्वयंसेवक हुनुहुन्छ। ढोका बन्द छ, पहिला यहाँबाट पूजाआजा हुन्थ्यो होइन?
हजुर, पहिला ढोका खुल्ला हुन्थ्यो, यहाँ लाइन हुन्थ्यो, हामी माथि गएर देउता दर्शन गर्नु घुमेर आउनु पाउँथ्यो पहिला चाहिँ होइन।
ए अहिले त्यस्तो चलन छैन?
अब यो कोभिडको कारणले गर्दा पोहोरदेखि चाहिँ अहिले यस्तो छैन त्यो।
ए अहिले पूजाआजा यहीँ भइरहेछ होइन, बाहिरै?
हजुर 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 हजुर।
ए कोरोनाको कहरमा पनि हामीले यहाँ देखिरहेका छौँ।
अब हामीले अब भनेर भएन होइन, अब वर्षमा एकचोटि आउने चाडबाड हो होइन।
भएन, चाडबाड
भिडभाड चाहिँ अहिले पहिला जतिको छ जे होस् त्यति छैन, जे होस्
पहिला यो यतापट्टिको ढोका उतापट्टि पनि खुला हुन्थ्यो।
पहिलाको यताको यहाँबाट सर्नुहुने अनि पछाडिबाट झर्ने हो खास।
हजुर, ए यताबाट चढ्ने पछाडिबाट चढ्ने पूजा हुन्थ्यो, अहिले यो ढोका खोलिएको छैन।
हजुर छैन अहिले चाहिँ बन्द छ।
ए अनि माथि पण्डितजी सबै माथि हुनुहुन्छ?
हजुर साथी माथि हुनुहुन्छ अहिले। हजुर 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 हजुर
ए माथि हुनुहुन्छ है। माथि पूजाआजा, विशेष पूजाआजा भइरहेछ। के भन्नुहुन्छ त कृष्ण जन्माष्टमीमा स्वदेश विदेशबाट यहाँ हिमालयन टेलिभिजन अनि इन्द्रेणी मार्फत सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ।
हजुर। यो भनेको अब संस्कृति हो होइन, यसलाई अब हामीले जोगाउनु पऱ्यो होइन।
संस्कृति हजुर
अब यस्तो कोरोना महामारीको बेलामा नि अब मान्छेहरू आएर यस्तो पूजाआजा गर्दैछन् होइन, त्यो भनेको राम्रै हो।
गर्दैछन् हो।
यस्तो अब हटाउनु भएन, अब नेवार कल्चरै हो होइन। अब अरूहरूले यस्तो त बिर्सिसक्यो कसै कसैले त होइन, अब यस्तो भुल्नु भएन होइन। अब यो कन्टिन्यू हुनुपर्छ। खास चाहिँ अब हिजो रातिदेखि हुने हो लाइन खास तपाईँको, अनि अब बेलुका रातिसम्म हुन्छ। यो सकेपछि हाम्रो फेरि यहाँ भोलि भीमसेन जात्रा हुन्छ।
ए भोलि भीमसेन जात्रा पनि हुन्छ।
भोलि राति भीमसेन जात्रा चाहिँ तपाईँको राति हुन्छ, त्यो पुरा हुने।
नेपालमा सयौँ कृष्ण मन्दिरहरूको धार्मिक स्थलमा यो पनि एउटा विशेष।
हजुर, यो भनेको तपाईँको विशेष होइन, नेपालको वर्ल्डको भयो होइन।
हजुर,
अनि यो भनेको फेरि यता तपाईँको यो एउटै ढुङ्गाले बनेको मूर्ति हो।
ए एउटै यहाँ जस्तो नेपालमा यस्तो मन्दिरहरू अरू पनि छन् कि कृष्ण मन्दिर सबैभन्दा ठुलो यही हो,
हजुर, एउटै चट्टानले बनेको सबभन्दा ठुलो कृष्ण नेपालमा, नेपालभरिमा यही हो। छन् त छन् होइन, तर यो चाहिँ एउटै चट्टानले बनेको हो।
सबैभन्दा ठुलो। हजारौँ मान्छे पूजा गरेर फर्किसक्नु भएको छ भने हजारौँको लाइन हामी यहाँ देख्न सक्छौँ। कृष्ण जन्मेको दिन हो, विशेष गरी यहाँ धेरै दिदीबहिनीहरू व्रत बसेर यहाँ आउनु भएको छ, मनका इच्छाहरू पुरा हुने हुँदा। दर्शकवृन्द, यति बेला हामी विभूषण राज उपाध्याय गुरुसँग छौँ। हामी यहाँ मन्दिरमा माथि अलि जान नपाउने अवस्था भएर हामी तलै खिचिराखेका छौँ। उहाँसँग हामी केही आज कृष्ण जन्माष्टमीको विषयमा थोरै कुरा गर्नेछौँ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद।
आज यति धेरै मान्छेहरूको भिडभाड छ यहाँ, कसरी पूजा आज भइरहेछ?
अब विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको जुन कोरोना भाइरसको रोगको कारणले गर्दाखेरि एकदम स्वास्थ्य मापदण्ड पुर्याएर गर्ने भन्ने यो टोलवासीहरूको पनि कुरा भएकोले कमसेकम लाइन राखेर तल कलश भए पनि दर्शन गराउने उद्देश्यले चाहिँ तल मात्र दर्शन गराएको छ। 2 वर्ष भयो माथि कसैलाई पनि भक्तजनहरूलाई माथि नपठाएको होइन।
ए अहिले यो पहिला यो मेन ढोका यताबाट खुला हुन्थ्यो होइन गुरु?
यो हो मेन उता हो। अनि अर्को त्यहाँ निस्किने यता पछाडि छ अर्को बन्द, कसैलाई पनि माथि भक्तजनहरूलाई माथि नपठाएको अवस्था छ अहिले।
अहिले यो ढोकाहरू बन्द छन्। यहाँ हामीले हजारौँ दर्शकहरू देखिरहेका छौँ, भिड देखिरहेका छौँ, लाइनमा हुनुहुन्छ दिदीबहिनी होइन, दाजुभाइ। पहिलाभन्दा अलिक कम हो कि पहिला जस्तै बराबर छन् यहाँ मान्छेहरू अहिले?
होइन, कोरोना भाइरसको कारणले गर्दाखेरि पक्कै पनि कम चाहिँ छन्, तर भक्तजनहरूको चाहिँ जुन ओहिरो आउनुहुने चाहिँ ऊ यसो देखिराख्नु भएको छ, आइराख्नु भएको छ।
अनि गुरु हामीलाई एउटा कुरा, कृष्ण मन्दिर देशभरिमा जतिवटा मन्दिरहरू छन् यो पनि एउटा विशेष मन्दिर हो होइन हाम्रो देशको यो कृष्ण मन्दिरको,
21 गजुरी कृष्ण मन्दिर भन्छ यसलाई।
यसलाई होइन सबैभन्दा ठुलो यो मानिन्छ नेपालमा।
विश्व सम्पदा सूचीमा सूचीकृत हो यो
ए पूजाआजा गर्दाखेरि जो भक्तजनलाई मनले चाहेका कुराहरू पुरा हुन्छ भन्ने एउटा ऊ छ होइन यहाँ।
छ, एकदम अटल विश्वास छ अहिलेसम्म पनि।
के भन्नुहुन्छ आज कृष्ण जन्माष्टमीको दिन स्वदेश अनि विदेशमा हेरिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
जन्माष्टमीको पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ सम्पूर्ण मानव जातिलाई कल्याण होस्। जुन हामीलाई महामारीको रूपमा आइरहेको कोरोना भाइरसको जुन हो त्यो छिटै नै निमित्त आन्ने भएर हाम्रोबाट चाहिँ टाढा जाओस्। सबैको जय होस्। जय श्री कृष्ण।
भगवान कृष्णको विषयमा केही थोरै बोलिदिनुहोस् न हजुरले।
भगवान
जन्म कसरी भएको थियो, उहाँका कृतिहरू कस्ता थिए, थोरै दर्शकवृन्दको लागि।
कृष्ण त अब मथुरामा जन्म हुनुभएको हो होइन। उहाँको बुवा आमालाई जेलमा बन्द गरेको छ।
हजुर हजुर
उहाँको चाहिँ मामालाई चाहिँ आठौँ सन्तानले मारिन्छ भन्ने जुन उहाँको चाहिँ भविष्यवाणी गरे अनुसार चाहिँ जेलमा चाहिँ आमा बुवालाई बन्द गरेको छ र रात्रिको समयमा उहाँको जन्म भएको थियो। उहाँको जन्म भइसकेपछि कृष्णलीलाबाट सुरु भएर अनि मथुरामा गएर चाहिँ आफ्नो कंस मामालाई पाप गर्नेलाई नाश गरिसकेपछि अनि सम्पूर्ण चाहिँ कृष्णलीला यसरी ध्यान योग होइन, भक्ति योगबाट चाहिँ सुरु भएको हो।
हजुर। अहिले यो धेरै वर्षमा धेरै पूजा गरी आजा गरिराख्नु भएको छ, ठिक छ। हजुरहरूलाई पनि धेरै शुभकामना छ है गुरु।
हस् हस् हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
दर्शकबिन सबै यहाँ गुरुहरू हुनुहुन्छ। पहिला यो ढोकाबाट पूजा हुन्थ्यो र यहाँबाट पसेर उता निस्किने हुन्थ्यो भने अहिले कोरोनाका कारणले यिनी ढोकाहरू बन्द छ र यहाँ बाहिर पूजा भइराखेको छ। यहाँ गुरुहरू हुनुहुन्छ सम्पूर्ण। हामीले गुरुसँग केही थोरै प्रतिक्रिया ल्यायौँ। दर्शकबिन यहाँ भक्तजनको एकदमै लाइन छ, बिहानदेखि यहाँ पूजा आजा भइराखेको छ। दिदी के भन्नुहुन्छ?
धेरै राम्रो छ बाबु, आज भगवानको दर्शन गर्न आएका धेरै।
ए कति बेलादेखि लाइनमा हुनुहुन्छ?
राम्रो। हामी बिहानैदेखि छौँ बाबु। ल माया भन्छ।
ए हो, हजुरको नाम? हस् हस् दिदी जानुहोस्। दिदी के भन्नुहुन्छ?
मलाई धेरै धेरै खुसी लागेको छ, राम्रै छ भन्नु 1 घन्टा भइसक्यो।
कति बेलादेखि लाइनमा हुनुहुन्छ? ए हजुरको खबर के छ?
ठिक छ।
नाम के हो?
हार्दिक।
ए हार्दिक है, कृष्ण जस्तै हुनुभएको छ नि आज त हजुर। दर्शकबिन दिदीबहिनीहरू यहाँ बढी देख्न सक्छौँ हामी। सबै दिदीबहिनीहरू व्रत बसेर आफ्नो मनको इच्छा पुरा होस् भनेर आज कृष्णको मन्दिरमा यहाँ पूजा आजा गर्न आउनु भएको छ। के नाम हो हजुरको?
रोबियान भनिदिनुहोस्।
खै भन्नु न। रोबियान हो? हजुर त टक्कै कृष्ण जस्तै देखिनु भएको छ त। अनि के भन्नुहुन्छ दाइ, हजुरको नाम?
मेरो नाम विनोद नेपाल।
ए हजुरको छोरा हुनुहुन्छ? घर कता दाइ हाम्रो?
हजुर हजुर, मेरो चितवन।
चितवन है।
हजुर।
हेलो, के नाम हो हजुर?
सुजल। सुजल कार्की।
सुजल के? कार्की। कहाँबाट आउनुभयो?
जेसरवाला।
चेसलबाट। पूजा गर्यो, अब घर जाने हो? रमाइलो लाखा। हस्। दर्शकबिन यो भिडभाड मात्रै छ जताततै। यहाँ पूजाआजा गर्ने मान्छेहरूको लाइन थियो यहाँ तलसम्म, अहिले भने अलि कम भएको छ, तर मान्छेको आउने क्रम एकदमै जारी छ। धेरै आइराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ र पूजा गरेर कोही फर्किँदै हुनुहुन्छ, कोही आउने क्रममा हुनुहुन्छ। भित्रको रिपोर्टिङ तपाईँलाई देखाउन सकेनौँ, हामीले यो बाहिरको रिपोर्टिङ गरिरहेछौँ। जसले जति जहाँबाट हेरिराख्नु भएको छ सबैलाई कृष्ण जन्माष्टमीको शुभकामना पनि भन्न चाहन्छौँ। र यहाँ भक्तजनको लाइन अझै छ, धेरै व्यक्तिहरू अझै आउने क्रममा हुनुहुन्छ। लाइन यहाँ धेरै तलबाट लाइन लागिराख्नु भएको छ सबैजना। दिदी नमस्कार, के छ खबर?
नमस्ते।
पूजा गरिसक्नुभयो?
हजुर, गरिसकेँ।
ए कहाँबाट आउनुभयो?
सानेपाबाट।
हजुरको नाम?
सुनिता श्रेष्ठ।
सुनिता के? आज अनि के माग्नुभयो त वर?
भगवान्सँग
मनले आँटेको पुगोस् भन्ने त्यही हो है।
पुगोस्, त्यही हो। हजुर।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ पूजा आज भित्र गर्दै हुनुहुन्छ भने यहाँ बत्ती बाहिर बालिराख्नु भएको छ। यहाँ सबैजनाले यहाँ बत्ती बालिराख्नु भएको छ। हेलो नमस्कार, हजुर कहाँबाट आइपुग्नु भयो?
हजुर नमस्कार, म बागबजारदेखि आएको सर।
नाम हजुरको?
मेरो सन्दीप पन्थी।
सन्दीप पन्थी। ए के वर माग्न आउनुभयो आज?
हजुर, के व्रत कृष्णको दर्शन गरौँ, यसो धुपबत्ती गर्ने संस्कार हाम्रो पहिलेदेखि चलिआएको।
ए कृष्णको दर्शन गरौँ। ए हो है। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार। मन्जु, बागबजारबाटै हो।
कहाँबाट आउनुभयो? बागबजारबाट आउनुभयो है। भर्खरै आउनुभयो हो?
हजुर, भर्खर आउँदै।
के वर माग्न आउनुभयो?
वर भन्दा पनि अब कृष्ण भगवान्को दर्शन गरौँ भनेर।
दर्शन गरौँ भनेर, मनको इच्छा पुरा होस् भनेर है। नानी हजुरको नाम?
दिया भण्डारी, बागबजारबाट।
बागबजारबाट। हजुरहरू सँगसँगै हो?
हो।
आमा नमस्कार, हजुरको नाम?
नमस्कार। नमस्कार, मेरो नाम धनुकुमारी बस्नेत।
कहाँबाट आउनुभयो?
हामी कोटेश्वरबाट।
कोटेश्वरबाट है।
हजुर हजुर।
ए अनि आमाको नाम?
मेरो कृष्ण कुमारी थापा, कोटेश्वरबाटै हो, सँगै हौँ हामी छिमेकी।
हजुर। ए इन्द्रेणी हेर्नुहुन्छ है?
हेर्छौँ मजाले, एकदमै हेर्छौँ, आउने मन छ त्यहाँ आउँछौँ हामी।
एकदमै हेर्नुहुन्छ? ए एकदमै। अनि दिदीको नाम?
मेरो देवी शर्मा।
आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो बेली थापा।
हजुरको नाम दिदी?
ललिता तिमल्सिना।
हजुरको?
मन्दिरा नेपाल।
मन्दिर नेपाल। हजुरहरू एउटै ग्रुपबाट आउनुभयो?
एकै ठाउँबाट।
ल कृष्णजीको पूजा गर्नको लागि आउनुभयो, कृष्णजीलाई भेटौँ भनेर।
हजुर, कृष्णको आज पूजामा यसरी
हजुरहरूले त भजन पनि एकदमै राम्रो गाउनुहुन्छ भन्ने छ।
हो, गाउँछौँ हामी त।
ल एक टुक्का भजन हानिदिनुहोस् त कृष्णको बारेमा आज।
आइदेऊ न कृष्णजी छम्म छम्म नाचेर, आइदेऊ न कृष्णजी छम्म छम्म नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, आइदेऊ न कृष्णजी छम्म छम्म नाचेर, आइदेऊ न कृष्णजी छम्म छम्म नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
कृष्णजी छम्म छम्म नाचेर। म मिलो मिलो अलि उता थोरै रिपोर्टिङ त सर, भजन अनि एक टुक्का सर। हस् धन्यवाद हजुर, नमस्कार है हजुर।
ओम मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां विनाशोतु मित्रणां उदयस्तव भद्रमस्तु शिव चातु महालक्ष्मी वर्षिदतु रक्षन्तु सदा देवा आशिष सन्तु सर्वदा श्री कल्याण मामाप्नोति चिरञ्जीवी भवेन्नर सर्वदा विनिमुक्त तस्य श्रीमं कुर्वन्तु मे।
हजुरको नाम गुरु?
श्याम धिताल हो।
श्यामदाल। ए आज कस्तो छ यहाँ त भक्तजनहरूको भिडभाड?
भक्तजनहरूको भिडभाड यो कोरोनाको चलबल अनुसार चाहिँ धेरै घट्न पर्ने हो, तर त्यति हुँदाहुँदै पनि भिडभाड चाहिँ धेरै नै छ आज।
धेरै नै छ है।
हजुर हजुर।
संसारभरिका दर्शकहरूलाई कृष्णको विषयमा केही थोरै भनिदिनुहोस्।
वैदिक पुराण अनुसार चाहिँ कृष्णको ध्यान गर्नाले चाहिँ आँटेको काम पुरा हुन्छ र नराम्रो तत्त्वलाई चाहिँ निस्तेज गरेर राम्रो तत्त्वलाई चाहिँ उजागर गर्छ भनेर चाहिँ हाम्रो पौराणिक धर्मअनुसार चाहिँ त्यस्तो बनिएको छ।
हजुरको नाम के हो?
सचिन उपाने।
सचिन उपाने, घर कता?
स्याङ्जा गाउँ चाहिँ, यहाँ चाहिँ नखीपोतमा बस्छ।
अनि आज यहाँ के गरिराख्नु भएको छ?
बुक बेचिरहेछ।
ए, बुक बेचिराख्नु भएको छ। कुन बुक बेच्नु भएको छ?
चरण हो। अहिलेसम्म बेचा छैन मैले, यत्तिकै बसिरहेछ।
यत्तिकै बस्नु भएको छ। अनि उहाँ मन्दिरमा गएर पूजा गर्नु भएन?
आहा, अब गएर गर्ने।
ए, अब गएर गर्ने हो। अनि हजुरको नाम?
मेरो नाम लज्जा सुवेदी।
अनि यो निधारमा यस्तो यस्तो किन बनाउनु भएको, फुल बनाएको?
आज हाम्रो डान्स छ, त्यही भएर बेलुका।
ए, डान्स कहाँ छ?
उता सेन्टरमा।
ए, आज यहीँ डान्स छ तपाईँहरूको? अनि दिदी हजुरको नाम?
मेरो अनिता तामाङ।
ए, यहाँ किताब बेचिराख्नु भएको छ है?
हजुर।
ए, कतिको बिक्री हुन्छ आज?
ठिक ठिकै, अब हजुर।
ठिक ठिकै बिक्री भइरहेछ है? हजुरको नाम?
भवतारिणी माता।
आज जन्माष्टमीको दिन के गरिराख्नु भएको छ? यो भगवत गीताको किताबहरू बेच्नु भएको छ?
हजुर।
कतिको बिक्री भइरहेछ आज?
भएको छ।
भएको छ है?
भएको छ।
अनि यो किताब पढ्दाखेरि मान्छेलाई के थाहा हुन्छ?
भगवान को भन्ने चिन्नुहुन्छ। जति पनि हामी मन्दिर जान्छौँ, कहाँ जान्छौँ, अलिकति भगवान नचिनिकन नबुझिकन हामीले सेवा गर्छौँ।
हजुर।
यो पढेपछि भगवान को हुनुहुन्छ, भगवान के हुनुहुन्छ सबै बुझिन्छ यो पढ्दाखेरि। भगवान को र उहाँहरूलाई कसरी चाहिँ नि सेवा गर्नुपर्छ होइन। जस्तो हामीले परिवारमा नि, हाम्रो परिवारमा को को हुनुहुन्छ हो, त्यसै गरी भगवान यो गीता पढ्दाखेरि पनि हामीले सब चिन्छौँ बुझ्छौँ कि ज्ञान त्यति राम्रो छ यसमा।
ए हस् हस्। कहाँबाट हजुर?
ललितपुर सेन्टरबाट।
ए, यो किताबहरू बेचिराख्नु भएको छ आज है?
बेचेको होइन, हामीले यो सेवा गरेको हो।
ए, सेवा गरेको हो?
सेवा गर्दैछ।
यो यसमा दान दिएर जानुहुन्छ यो किताब लिँदा?
हजुर हजुर हजुर।
ए, कति छ यसको दान?
र यो किताब चाहिँ हजुरहरू जस्तो होइन अलिकति ट्यालेन्ट मान्छेहरूको लागि हो, किनभने हजुरहरूले बुझेर यो चाहिँ ज्ञान दिन सक्नुहुन्छ अरूलाई होइन। हजुर, यो प्रिन्टिङ प्राइस मात्र हो, यो लगभग यो फ्री जस्तै हो गीता चाहिँ।
यसको प्राइस कति राख्नु भएको छ?
प्रिन्टिङ प्राइस जम्मा 350।
दर्शकबिन, यहाँ धाराहरू पनि देखिसक्नु भएको छ। यो मङ्गलानी धारा, यहाँ नजिकै मन्दिरको नजिक धारा पनि छ। यहाँ पूजा आजामा आउँदाखेरि टिकटक पनि बनाइराख्नु भएको छ दिदीहरूले। यो धारामा छौँ हामी र हामीले यहाँ वरिपरि सबैतिर घुम्यौँ हामी प्रायः, तर यहाँ कोरोनाका कारणले अलिक गाह्रो गाह्रो छ, प्रशासन पनि एकदमै टाइट रहेछ। तर यहाँ पूजाआजा गर्नेको एकदमै भिड छ। यहाँ हामी कृष्ण मन्दिर आउँदाखेरि यहाँ हामीलाई भेट्ने बित्तिकै बहिनीले हामीलाई यहाँ यो मन्दिर वरिपरि घुमाउने धेरै सहयोग गर्ने काम गर्नुभयो। बहिनीको नाम के अरे?
सोनिया सिलवाल।
सोनिया सिलवाल।
हजुर।
अनि घर कहाँ तिम्रो?
घर लेले।
मम्मीलाई के भएको?
मम्मीलाई मुटुको भल फेर्नु पर्ने, मुटुको भल जाम भएर मुटुमा पल पनि भएको छ।
गीत गाउँछु भन्नुहुन्थ्यो, खै गाउनु नि त एउटा।
हस्। ए गाउँघरमा हुन्छन् नि धेरै गाई, आज भेट हुनुभयो छत्र दाई, सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। हे आज घरमा भातै नि डल्लो भो, बाबा बिना यो संसार खल्लो भो, चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ।
ए हो, त्यस्तो हो।
हजुर।
एकदमै रमाइलो यहाँ चलिराखेको छ। यहाँ दिदीबहिनीहरू यहाँ टन्न हुनुहुन्छ। ल एकचोटि गाउनु पर्यो है दिदी।
किन पर्यो र बाध्यता, किन पर्यो र बाध्यता, डोरी लाउँदै समय काटौला, पछ्यौरी र पछ्यौरी साटौला, पछ्यौरी र गलबन्दी साटौला।
दिदी।
किन गयौ मनमा पिर पारी, यहीँ पाइथ्यो त मायालाई रोजगारी। किन
के गर्नु त्यति बेला भएको थियो मर्नु, पढाइ लेखाइ भएन के गर्नु। त्यति बेला भएको थियो मर्नु, पढाइ लेखाइ केही थिएन के गर्नु। पछ्यौरी साटौला, पछ्यौरी साटौला।
फेर्दै हिँड्यौ नौतिर रङ्ग, यति दुःख पोखेनौ मसँग।
कहिलेको कतारमा हिँड्नै पर्यो हतार, कहिलेको कतारमा हिँड्नै पर्यो हतार। पछ्यौरी साटौला, ओ घलबन्दी र पछ्यौरी साटौला।
कति राम्रो माउरीको रानोलाई थाहा भए म रोक्थे सानोलाई। कति राम्रो माउरीको रानोलाई थाहा भए म रोक्थे सानोलाई। कति राम्रो माउरीको रानोलाई थाहा भए म रोक्थे सानोलाई। दोरी गाउँदै समय कटाउला, पछ्यौरी र गलबन्दी सटाउला, पछ्यौरी र गलबन्दी सटाउला।
उता पूजाआजा गरेर यतापट्टि सबैले रमाइलो गरिराख्नु भएको छ र सबैजना रमाइराख्नु भएको छ। यहाँ दोरी पनि चलेको छ ठाउँ ठाउँमा, तर यो कोरोनाको कहरमा मान्छेहरूको अलि भिडभाड पहिलाभन्दा अलिक कमै छ र तर एकदमै रमाइलो गरिराख्नु भएको छ यहाँ दर्शकबिन।